अब राजनीतिको कुरा पनि त्यही हो। रवि लामिछानेहरूले जे भनिरहेछन्, प्रचण्डहरूले जे भनिरहेछन्, अरूहरूले जे भनिरहेछन्, तिनीहरू ती होइनन्। तिनीहरूले राजनीतिलाई व्यवसाय बनाएका हुन्, त्यहाँबाट उनीहरू कमाउँछन्। यति कुरा हो। हामीले चाहिँ भनिदिनु पर्ने। अब योभन्दा बढी भन्यो भने ए यो त राजदूत हुनलाई भनिहाल्छन्। मैले रवि लामिछानेलाई 100 दिन दिनुपर्छ भनेको लौ राजदूत हुनलाई भनिदिएँ।
त्यो मात्रै होइन, हजुरको त पछिल्लो समय रवि लामिछानेले चाहिँ मान्ने बनाउँदैछन् भन्ने पनि आएको थियो।
अब हो त्यस्तो त्यस्तो पनि कुरा गरेर पत्रकारहरू नै हिँडे। वास्तवमा त्यो महिला कोटा थियो एउटा राष्ट्रिय सभामा जहाँ महिला जान्थिन्।
त्यो मात्रै होइन, त्यो ठुलो दलले लिने सहमति पनि थियो, त्यो चाहिँ हल्ला नै हो विशेष गरी।
त्यस्तो हावा कुरा गर्नुहुन्छ। ठुलो दल भयो भने त उहाँ मोहन विक्रमले आफ्नो श्रीमती पुरानो गठबन्धनमा तिनको नाम थियो, ठुलो दल थियो त त्यो
होइन, काङ्ग्रेस र एमाले लिने भन्ने कुरा चाहिँ थियो।
होइन क्या। दुर्गाको निर्णय भइसकेको थियो त्यो बेला त्यो गठबन्धनमा यो गठबन्धन आयो, यो गठबन्धनले यसलाई यता ल्यायो, सक्यो कुरा।
हो हो, अर्कोलाई ल्यायो, सकियो,
अब पत्रकारहरूले उहाँ चलाइदिए, त्यहाँ सुरेन्द्र केसी हुन्छ, दुनियाँले पत्यार गर्यो, अब सुरेन्द्र केसी जाँदैछन्
रातारात हिट हुनुभयो।
होइन। हिट त हिटले यिनीहरूले मलाई यस्ताले मलाई हिट बनाउनु पर्छ, म आफै हिट छु नि।
आफै हेर्छु होइन।
अहिले त सोसियल मिडियाले निर्णय गर्ने हो नि।
तपाईँ राजदूत चाहिँ हुँदै हुनुहुन्छ कि हुनुहुन्न त? अघि यहाँले भन्नुभयो 100 दिन काम गरेर हेरौँ अनि मात्रै कुरा उठाउँ अथवा अनि मात्रै आलोचना गरौँ अनि मात्रै व्याख्या गरौँ भन्दै गर्दा अघि यहाँले नै भन्नु फेरि मलाई राजदूत हुनलाई होला भनेर, त्यस्तो प्लान पनि छ र भविष्यमा राजदूत बन्ने?
होइन, प्लानले राजदूत भइन्छ र तपाईँलाई प्रेस काउन्सिलको अध्यक्ष हुने मन त पक्कै होला, हुनुहुन्छ त ल भन्नु त।
फेरि यहाँनिर पनि कसैको सपोर्टै चाहियो
चाहिँ माल बुझाउनु पर्यो, देखिन्छ कुरा। अब मलाई हिजो एउटा साथी आएको थियो हङकङबाट, डाक्टर साहब तपाईँको त राष्ट्रिय सभामा जाने कुरा थियो, के भयो भने मैले, बाबु अलिकति मूल्य बढिरहेछ, सम्भव भएन भने। कति रहेछ भने 5 करोड रहेछ भने।
होइन, 5 करोडै हो रहेछ त, के बुझ्नु तपाईँले?
अब त्यो त भनेकै छ त, 5 थरको मेयर उम्मेदवारले भाउजूलाई चाहिँ 2.5 करोड बुझाउनु पर्ने छ त भनेकै छ, ओपनै छ। यो अस्ट्रेलियामा एकजना लेडी राजदूत, उनले मैले 4 करोड बुझाएको भनेकै छ।
मान्नुहोस्
राज्यलक्ष्मी गोल्छा छिन् चाहिँ विराटनगरकी, अहिलेसम्म मैले पार्टीलाई 7.5 करोड
हजुर, तपाईँलाई पनि यति करोड बुझाउनुहोस् म बनाउँछु भन्न आए त?
होइन, त्यो त्यस्तो चाहिँ आएको छैन मलाई। एउटा मित्र आयो, डाक्टर साहब अब चाहिँ राजदूतमा जानुपर्छ, म कुरा चलाउँछु भन्यो। अनि कति रहेछ त बाबु त्यसको कस्ट भने मैले, बिचरा अनाडी रहेछ त्यो, मलाई अब सुरेन्द्र केसी यस्तो भन्ने लाग्यो होला, किन सुरेन्द्र केसीलाई भन्ने लाग्यो होला बिचरा, होइन मलाई माया गर्थ्यो होला के गर्थ्यो होला। कति रहेछ त बाबु कस्ट भने मैले, डाक्टर साहब पनि यस्तो कुरा गर्ने, म अब पहल थाल्छु है त भन्यो। हुन्छ भने मैले। 15 दिनपछि त्यो मान्छेसँग बाटामा भेट भयो, हो रहेछ डाक्टर साहब त्यो कुरा भन्यो। म गत वर्ष डेनमार्क पुगेको थिएँ, युरोपको टुर थियो मेरो 12वटा कन्ट्रीको। अनि डेनमार्कमा पुगेपछि एकजना, अब नामै लिउँ न, माओवादीकै कार्यकर्ता चाहिँ ले डाक्टर साहब, अनि त्यति मात्रै भनौँ न, बिचरा फेरि त्यहीँ कुट्लान् फेरि, अब गुरिल्लाको बिगी छ होइन।
नामै लिउँ भन्नुभयो, खै नाम भन्नु भएन। ए हजुर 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 हजुर।
अनि डाक्टर साहब हजुरको कुरा एकदम मलाई ठिक लाग्छ भन्नुभयो उहाँले। कसरी बाबु भने मैले, हजुरले सही कुरा भन्नुहुन्छ भन्नुभयो। मैले के कुरा सही भने त भने, हजुरले यसरी राजदूत, मैले चारवटा नियुक्तिका आधार भनेको छु क्या, नाता, पैसा, व्यभिचार, बाह्य प्रभाव, यो चारवटाभन्दा पाँचवटा आधारले कसैको पनि नियुक्ति भएको छ भने त्यो को हो मेरोसम्म आएर भन्दै हुन्छ भनिदिएको छु मैले, होइन। यो भनेपछि यो भन्नुहुन्छ र यो तथ्यसँग नजिक छ भन्नुभयो उहाँले। अनि कसरी त भन्नु तपाईँलाई, कसरी त, किन म सर्वे पनि गर्छु, मेरा विचारमा कहाँ के राम्रो नराम्रो प्रो कन सबै जिम्मा लिएर अनि म आफूलाई परिमार्जन गर्ने प्रयास गर्छु होइन। कसरी चाहिँ यस्तो तपाईँले भन्न सक्नुभयो कि म सत्य नै बोल्छु, यो अफर मलाई नै आएको थियो भन्नुभयो। कुन रूपमा आयो त भन्दा मलाई चाहिँ 2.5 करोड क्लेम गर्यो पार्टीले भन्नुभयो उहाँले।
जति पनि पार्टीको सहमतिमा पार्टीले नियुक्ति गरेका राजदूतहरू छन् ती सबै पैसै बुझाएर गएका छन्,
अलमोस्ट एब्सोल्युट त केही पनि कुरा हुँदैन
पैसा भएकै गएको देखिन्छ हेर्दाखेरि पनि होइन, सरस्वती हेर्दा।
सर, होइन। अब त्यसलाई हामी एउटा हाइपोथेटिकल कुरा मानिदिउँ, तर जुन अघि मैले भने नि यो सबैले भनेको छ, काङ्ग्रेसका पनि चाहिँ त्यागी र इमान्दार कार्यकर्ताहरूले अन्तर्वार्तामै भन्ने गरेको छ कि हामीबाट भएन, सकिएन भनेर।
भनेपछि हजुर पनि राष्ट्रिय सभामा जान सक्नुहुन्थ्यो, पैसा नभएकै कारण जान सक्नु भएन।
होइन, मेरो कुरा अर्कै भयो। म चाहेँ भने त के पो होला र, होइन? तर मैले खालि सिद्धान्त त के भनिदिएको भने नेपालमा एपोइन्टमेन्टको जो विधि हो त्यो चाहिँ ट्रान्सपरेन्ट छैन।
जस्तो एमाले समर्थन गरेर होइन अन्जान शाक्य जानुभयो नि, जुन तपाईँले अघि भन्नुभएको थियो, तपाईँको नि हल्ला त्यही पोजिसनमा थियो, पछि लेडिजलाई दिने पछिको कुरा आयो, तर तपाईँ पनि जाँदै हुनुहुन्छ अरे भने एकदमै चर्चा चलिरहेको थियो, यहाँ हामी अफिसमा हल्ला हल्ला निकै सुन्थ्यौँ। एमाले नि पैसा लिएरै गर्यो त,
चाँडामा एउटा आधार पऱ्यो नि त, उहाँ नाता पर्नुभयो नि त, होइन?
कसरी नाता पर्नु
मैले सुनेको उहाँ चाहिँ उहाँ हाम्रो केपी ओलीको सालीको छोरी जस्तो छ उहाँ, मैले सुनेको त्यो।
होइन?
स्योर हुनुहुन्छ तपाईँ?
उहाँ स्योर छु, उहाँ सङ्खुवा सभाको उहाँ,
कस ए सङ्खुवासँग नाता हुँदैन त, मेरो म ताप्लेजुङको, मेरो बिहा धरान भयो, त्यस्तो हुँदैन।
तर उहाँ शाक्य शाक्य भएकै आधारमा चाहिँ भने नाता होइन भन्ने पनि आइरहेछ।
होइन, त्यो तपाईँ स्योर हुनुहुन्छ भने भन्नुहोस्।
म स्योर छु, साली होइन भन्नेमा स्योर छु।
होइन, को के हो त ल भन्नु त्यसो भने।
उहाँ एउटा कार्यकर्ता हो,
होइन, कार्यकर्ता अरू पनि छन् उहाँमा, त्यसो भने उहाँको यो पाँचौँ नियुक्ति हो उहाँको, कसरी उहाँले नै पाँचचोटि नियुक्ति पाउनु त्यसो भने? एउटा कार्यकर्ता हो भने त आउला नि त, मोहनचन्द्रको पालो आउला, शहीद पत्नीहरू छन् झापामा, चिन्नुहुन्छ, रोएर आँसु काटिरहनु छ उहाँहरू बिचरा। मोहनचन्द्र अधिकारी भाग बजाउन एक कप चिया माग्नुहुन्छ, अनि उहाँले नि चारौँ पटक चाहिँ किन नियुक्ति पाउनु त्यसो भने?
नाता भएकै कारणले हो त।
त्यतातिर म गएन, के हो त तपाईँलाई थाहा छ भने भन्नु न, के हो त आधार त्यसको?
नाता चाहिँ होइन भन्ने छ, नाता चाहिँ होइन, अब अरू कारण के हो त्यो त हामीलाई पनि कहाँ थाहा हुन्छ र।
त्यसो थाहा छैन, थाहा छैन भन्नु त। तर मैले खालि त्यसै व्यक्तिलाई यहाँ केन्द्रित नगरौँ, खालि हामी के भनौँ भने जस्तो के भन्नु, अब उहाँहरूले चाहिँ समानुपातिक भन्नु, समावेशी भन्नुहुन्छ। अन्त उदाहरणको लागि जनजाति चाहियो भने उहाँहरू त्यही महिलालाई चाहिँ जनजाति कोटामा पारिदिनुहुन्छ, दुलही ब्राह्मणको हुनुहुन्छ। अनि ब्राह्मणी चाहियो भने फेरि त्यही जनजाति छोरीलाई ब्राह्मणको दुलही भएको हुनाले भन्नुहुन्छ, त्यता गरिदिनुहुन्छ।
एउटै व्यक्ति दोहोरिरहेको छ।
उपेन्द्र यादवको पनि कुरा आएको थियो, कहाँ एकजना चाहिँ के न मधेसी कोटा पर्यो न पहाडे कोटा पर्यो, वैवाहिकताको आधारमा चाहिँ उहाँले अघि मैले भनेको परिभाषा जस्तो कोही पनि हस्बेन्ड वाइफ, पहिलो संविधान सभामा त 56 जोडी हस्बेन्ड वाइफ थियो त्यहाँ, त्याग गरेको छ, त्यस कारणले किन नजाने त भन्छन् साथीहरू, होइन? तर लोक लज्जा, होइन, आलो पालो, महिला पुरुष, क्षेत्र, केही त चाहिन्छ होला नि त आधार, त्यो भइदिएन यहाँ। हामीले भनेको यति मात्रै हो, व्यक्तिलाई हामी फोकस नगरौँ, प्रमाणको आधारमा मात्रै बोलौँ, होइन? म जस्तो अब यत्रो विद्यावारिधि गरेको, होइन, 25वटा किताब लेखेको, त्यो पनि अनुसन्धानमा, त्यस्तो व्यक्तिले अनर्गल भन्दै हिँड्न थाल्यो भने त भोलि मान्छेको पढे लेखेको मान्छेप्रति पनि
तर पनि हजुरलाई लागेको यदि मसँग 4 करोड 5 करोड 2 करोड यदि पैसा भएको भए चाहिँ राजदूत चाहिँ हुने रहेछु भन्ने चाहिँ लाग्यो।
होइन होइन, तर म आफै प्रोफेसर छु नि त, मभन्दा मुनि चाहिँ राजदूत हुन्छ क्या। अब मैले त्यसको लागि मर्यादा गर्नु पऱ्यो त परेन। खालि मैले के भनेको भने हामी कहाँ चाहिँ राइट मेन राइट प्लेस भएन। मेरो खोजी चाहिँ त्यो, म हुँ नहुँ, मैले देख्दाखेरि त म राजदूतको लागि उपयुक्त छैन मैले देख्दा, तर मभन्दा 1 करोड गुणा अयोग्यहरू भएर गएपछि म के गरौँ भन्ने कुरा आयो। मलाई नै यदि म प्रधानमन्त्री हुन् अथवा म पद नियुक्ति गर्ने ठाउँमा भए मैले मलाई नै नियुक्ति गर्नु पर्यो भने पनि मेरो विचारमा म काबिल हुँदैन। तर यहाँ
राजदूत हुनको लागि चाहिँ के हुनु पर्थ्यो, कस्तो लेभल चाहिँ के हो त राजदूत बन्नको लागि?
जस्तो पहिलो कुरा त त्यसको सम्बन्धी ज्ञान हुनु पर्यो पहिलो कुरा, दोस्रो कुरा ल्याङ्ग्वेज हुनु पर्यो, होइन? अनि तेस्रो कुरा चाहिँ उसको सच्चरित्रताको जुन कुरा छ, किनभने त्यो एकदमै मुलुकलाई प्रतिनिधित्व गर्ने पद हो नि त त्यो।
हो हो।
मुलुकलाई हामी 3 करोडलाई प्रतिनिधित्व गर्ने अमेरिकामा, मलेसियामा हो त्यो मान्छे हो। एउटै मान्छेले हामीलाई प्रतिनिधित्व गर्छ त्यहाँ, दुनियाँले हामीलाई हेरिरहेको हुन्छ। हाम्रो बडी ल्याङ्ग्वेज, एउटा राजदूतसँग मैले गएको हप्ता अन्तर्वार्ता लिएँ टिभी सोमा। हाम्रो प्रधानमन्त्री, कुनै प्रधानमन्त्री को केपी ओली हो को हो, चाइना कता कहाँ गएको बेला त्यो राजदूतले चाहिँ हात समातिदियो प्रधानमन्त्रीको, अथवा यस्तो हग टाइपको यस्तै केही समथिङ पोसिबली हातै यस्तो के गरिदियो होला। हाम्रो चलन त्यो छ नि त, यस्तो गरिहाल्ने छोइहाल्ने त्यस्तो छ नि त हाम्रो चलन पनि अलिकति त्यो समाजै हाम्रो त्यस्तो छ, लिबरल सोसाइटी हो नि त हाम्रो।
हो, गरिहाल्ने, छोइहाल्ने छ। हो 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 हो।
त्यो गरिदिइसकेपछि अर्को प्रोटोकल अफिसर थियो त्यहाँ परराष्ट्र मन्त्रालयको, उसले उसलाई भनिदियो तपाईँले जुन यो गर्नुभयो यो राम्रो हुँदैन भनिदियो। उसले उसलाई हकार्न खोज्यो, म राजदूत हुँ तपाईँले मलाई सिकाउने भन्न खोज्यो उसले। ऊ यो क्यारियर डिप्लोमेसीबाट डिप्लोमेटबाट गएको प्रोटोकल भनेको त पढेर त्यो सब बुझेर प्रोटोकल अफिसर भइन्छ होइन। अनि उसलाई चाहिँ त्यो थाहा थियो, उसलाई जथाभावी हाँस्नु हुँदैन, जथाभावी बसाइ बसाइ पनि हेर हाम्रो प्रधानमन्त्रीको छेउमा इन्डियन राजदूत खुट्टा यसो गरेर बस्यो भन्छन् नि, यहाँ ठिकसँग बस्नुपर्छ।
त्यो सबै सिक्नु पर्थ्यो, खाने, चम्चा काँटा चलाउने होइन।
त्यो सबै भइसकेपछि यस त्यसपछि बल्ल राजदूत भइन्छ। अब जस्तो यहीँ कुरा गर्ने हो भने यहाँ जस्तो अमेरिकी राजदूत आयो भने, जस्तो तपाईँ देख्नुभयो चाइनिज राजदूत एकजना के छिङ भन्ने लेडी थिइन्,
चियाको चियर्स गर्दा पनि त्यहाँ पनि रहेछ।
त्यो सब त्यो त त्यो सिकाउँछ, सानोतिनो त्यो सिकाउँछ होइन। अब त्यो चिनिया राजदूतले चाहिँ यहाँ शास्त्रीय डान्स चाहिँ गरेकी थिइन्
हो,
र अमेरिकी राजदूतहरू यहाँ आउनु पऱ्यो भने त्योभन्दा पहिला नेपाली सिक्छन् अथवा पिस्कोरमा आएको नेपाली सिकेको को छ भनेर चाहिँ छानेर
ट्रान्सलेट गर्नलाई, सिकाउनलाई बस हो।
त्यस्तो खालको मान्छे हो। यी आधारहरू भएपछि बल्ल राजदूतको लागि एलिजिबल भइन्छ।
तर हाम्रो त्यो छैन।
तर हाम्रो अब भन्नु न मलाई फल्नु चाहिँ के हो भन्नु जस्तो यो
जसले पैसा बुझाउन सक्छ, जोसँग अलिकति क्षमता छ, जोसँग सम्पत्ति छ, त्यही राजदूत हुने।
होइन, अब मतलब त्यसरी हल्कासँगले नभनौँ, खालि के भनौँ भने यहाँ चाहिँ प्रणाली भएन, राइट म्यान राइट प्लेस भएन। जस्तो एमालेको सरकार ढालेपछि बनेको जो सरकार थियो देउपाको, त्यो सरकारले एकैचोटि 3 जना राजदूत नियुक्त गर्यो, अमेरिकाको, युकेको, अझ चारवटा रहेछ, युएसको अनि इन्डियाको, चारवटा राजदूत नियुक्त गर्यो। त्यो चारवटा राजदूतमाथि चाहिँ कसैले पनि प्रश्न उठाएन, किनभने all four were proper to be appointed as the ambassador. अहिले पनि छँदैछन् उनीहरू। भनेपछि नेपाली पनि बेकुफ त हुँदा रहन्छन्, राम्रो त राम्रो नै भन्दा रहेछन्, हो कि होइन?
राम्रो भन्दो रहेछ। हो,
त्यसको ठिक्क अगाडि हाम्रो केपी ओलीले चाहिँ 8 जना नियुक्त गरेका थिए। मेरो विचारमा त्यहाँ एकजना पनि नियुक्त हुनुपर्ने मान्छे थिएनन्।
एउटा पासाङ लामाको छोरी पनि थिएन होइन, दावाफोटी,
हो, कसैको यस्तै कसैको छोरी भएको आधारमा, कसैको फुपूको छोरो भएको आधारमा, यस्तो तरिकाले यो 4 जना बाहेक त अरूको त खै मैले अब मुख्य सचिवहरू मोलतोल गर्ने, बार्गेनिङ गर्ने रात मुख्य सचिव भनेको त प्रशासनिक पद हो नि त।
सबभन्दा उच्च पद।
अब हो ठिक भन्नुभयो। अब ऊ आफै सचिवभन्दा पनि माथि छ ऊ, अब ऊ सचिवभन्दा पनि मुनि राजदूत भएर ऊ जाँदैछ। अब मुख्य सचिवै यहाँ सोमलाल अधिकारी के सोमलाल सुवेदी त्यहाँ चाहिँ एडिबी कि के को चाहिँ त्यो चाहिँ
त्यही राजदूत हुनको लागि त्यो सचिव पदमा हुँदाखेरि पनि नेताहरूको धेरै नै चाकडी गरे जस्तो गर्नुहुँदो रहेछ कि उहाँहरूले पछिको लागि राख्नुहुँदो रहेछ त्यो ठाउँ चाहिँ फेरि।
बस हो। नेताको त गरि नै हाले, उनीहरूले चाहिँ राष्ट्रिय हितलाई पनि उनीहरूले त्यहाँ मोलतोल गर्छन्, दात्री निकायलाई, अनि उनीहरू त हेरेर बसिरहेका हुन्छन्। जस्तो मलाई एकजना इन्डियन नै थिए, डिप्लोमेटै थिए, एउटा रिसेप्सनमा कहाँ भेट भएको थियो, उनले के भन्थे भने, उन नाम चाहिँ लिएनन्, जति पनि नेपाली प्रधानमन्त्रीहरूले इन्डियामा भ्रमण गरेका छन् 2007देखि यता एकजना प्रधानमन्त्री बाहेक बाँकी जम्मैले आफ्नो मात्रै कुरा गरेका छन्, व्यक्तिगत कुरा मात्रै गरेका छन्, नाफाको फाइदाको मात्रै कुरा गरेका छन् भन्थ्यो। अनि हेप्दैन
व्यक्तिगत फाइदा,
हो। त्यसकारण मैले भनेको राइट म्यान राइट प्लेस हुनु पर्यो, आलो पालो हुनु पर्यो।
देशलाई बुझेको जानेको हुनु पर्यो।
त्यो हुनु मेरो लडाइँ त्यहाँ। अब यहाँ अब कसैको नाम छेडछाड यताउता भएको भए म क्षमा प्रार्थी छु, मेरो हिसाब त्यो होइन। तर यहाँ चाहिँ काहीँ पनि जस्तो शाक्यकै कुरा गर्दाखेरि एकचोटि के हो भने ओलीको पालामा जहाँ नियुक्ति भयो भने शाक्यकै नाम आउन थाल्यो। मैले नै भनेको थिएँ शाक्य भन्ने बित्तिकै ओलीको नातेदारी पर्छ भन्ने कुरा कसरी हुन्छ र, मैले नै भनेको थिएँ। त्यही क्रममा अन्जन शाक्यसँग उनको के नाता पर्छ भन्ने कुराको अलिकति रुट मैले फेला पारेको थिएँ। त्यति बेर विद्यासुन्दर भन्यो शाक्य नै, विद्युत विभागको शाक्य नै, अन्जन शाक्य शाक्य नै, शाक्य नै, आफ्नो पिए शाक्य नै, अनि के हो त यो भन्ने मान्छेले प्रश्न उठायो नि त।
त हामीलाई थाहा छ त्यो ह्युमन विकनेस हो, अलिकति नजिकको चिनेको जानेको सजिलोको लागि इत्यादिको लागि होइन, त्यो ह्युमन विकनेस हो। तर त्यो ट्रान्सपरेन्ट भइदियो भनेदेखि मान्छेले ओन गर्छ क्या त्यसलाई, होइन है त्यो यस्तो तिमीले भनेर हुँदैन। यो जस्तो त्यतिखेर कुलमानको माग थियो नि त प्राधिकरणमा, सायद तपाईँले पनि कुलमानलाई इग्नोर गर्नुहुन्न थियो होला भन्ने ठान्छु म। सारा मान्छे कुलमान कि कुलमान भनिरहेछ, उहाँले एउटा शाक्यलाई हालिदिनु हो। अनि यो बिचरा त्यो शाक्य पनि क्यारियर, म पनि चिन्थेँ उनलाई, त्यो क्यारियर विद्युत विभागभित्रकै मान्छे थियो, हुने नै मान्छे थियो।
हो,
तर कोपमा पऱ्यो हेर्नु त अहिले त्यो मान्छे कहाँ गयो त, हेर्नु ए यस्तो हुन्छ, ल हेर्नु यस्तो हुन्छ।
हराए। हजुर,
त्यस कारण हाम्रो लडाइँ के, मेरो लडाइँ के भने प्रणालीबाट जाउँ न, सिस्टमबाट जाउँ न, र त्यहाँ पुग्दा ल ठिक छ तपाईँ आउनुभयो ठिकै छ, तर योचोटि चाहिँ उहाँको पालो है, को हो योचोटि उहाँको पालो, अनि एकचोटि तपाईँको है, ल जानुहोस् आफ्नो अनुसन्धान, म हो भने अनुसन्धानमा लाग्नुहोस्, तपाईँ हो भने पत्रकारिता गर्नुहोस्, राजनीति हो भनेदेखि कार्यकर्ता दिनु।
सिस्टममा जाउँ, पालो मिच्न पाइएन, त्यसरी लाग्नुपर्छ।
त्यसरी उहाँ अब यहाँ के गरे ल त भनिदिए। अब त्यो अब तपाईँ उमेरको मान्छे, अब तपाईँ उमेरको मान्छेलाई मन्त्री हुन बिति, अब अखिलको अध्यक्ष रिटायर भएको छैन, तपाईँलाई चाहिँ सांसद हुन बितिसक्यो, अनि उहाँ सांसद भएको छैन, तपाईँलाई मन्त्री नभइकन भएन।
टिका लगाइदिने। फेरि सांसद हुँदै गर्दा भएन भने त फेरि कहिले हुँदैन भन्ने हुँदो रहेछ नि त। सांसद लाँदा फेरि यतिखेरै हो हाम्रो पालो भन्ने हुँदो रहेछ नि त, त्यस्तो हुँदो रहेछ।
अनि हो, अनि त्यो राजनीति हो त भनेको मैले। त्यस कारण यो व्यवसाय हो, यो व्यवसाय हो।
हजुर, अहिलेको राजनीति पुरै व्यवसाय भयो।
त्यस कारण यो राजनीतिमा यस्तो गर्न पाइँदैन, वडामा जानुपर्छ। त्यसो गरेको भए नबिना लामाको त्यो स्थिति हुन्थेन, रामकुमारी झाँक्रीको त्यो स्थिति हुन्थेन। युवाहरू भन्नुहोस् त को को, अब सब उनीहरू नै अब अहिले अब उनीहरूमै फ्रस्ट्रेसन भयो नि त। अब चट उहाँ अब अहिले त्यही गरेर अब अहिले अर्को एउटा अखिलकै अध्यक्षलाई उनीहरूले अहिले पनि बनाए होइन, सारा बनाए। अब त्यहाँ वरीयता पनि मिचियो, द्वेष पनि भयो क्या आपसमा।
हजुर
अनि नेता भनेको त अभिभावक हो नि, हाम्रो फादर हो नि नेता भने त, नेसनको पनि फादर हो, पार्टीको पनि फादर हो। उसले त ल तिमीले कराएर हुँदैन, तिमीले कराएर हुन्छ, उसको पालो हो भनेपछि उसले होइन मलाई त कसरी भन्छ, त्यो भन्दै भन्दैन नि।
हजुर,
तर यहाँ चाहिँ के भयो भने तपाईँलाई पन्साएर भए पनि मैले हुने भन्ने कुरा आयो, त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने कुरा आयो। त्यहाँबाट रवि लामिछानेहरू आएका छन्। अब बालेन शाह हुन्, बालेन शाहको नाम सुन्नुभएको थियो तपाईँले भन्दा पहिला? मैले त सुनेको थिइनँ।
सुनेको पनि थिएन, चुनावमा उठ्दाखेरि किन उठेको भन्ने जस्तो लाग्थ्यो होइन।
अनि अब यो दोष बालेन शाहलाई दिने त, हर्क साम्पाङको कुरा पनि त्यही हो, सबैको कुरा त्यही हो। त्यस कारण मैले भने तिमीहरूको कारणले हो। अब अहिले ऊ धरानमा, अब उनीहरूले धरानमा चाहिँ विचार गरेर धरानमा को उम्मेदवार ठिक हुन्छ होला भनेर क्यालकुलेसन गरेको भएदेखि कहाँ हर्क साम्पाङ आज बेहोर्नु पर्थ्यो हामीले।
सही उम्मेदवार सही ठाउँमा भएन,
त्यस कारण त्यो दोष हर्क साम्पाङलाई हालिदिने होइन नि।
आफ्नो उम्मेदवार छनौट पनि
हाम्रो जुन कार्यप्रणाली हो त्यो हाम्रो कार्यप्रणाली गलत भइसकेपछि जनतामा निराशा छायो। अहिले अञ्जन शाक्यको भन्ने भने ल अब अञ्जन शाक्य कहाँ मैले सुनेको कहाँ टिभीमा कि रेडियोमा कहाँ समाचार भन्थ्यौँ, त्यसपछि यिनीहरूले परराष्ट्रमा लगेर राखे, त्यसपछि यिनीहरूले चाहिँ इजरायलको राजदूत बनाए, त्यसपछि अस्ति प्लानिङ कमिसनको मेम्बर बनाए, त्यसपछि अहिले अप्पर हाउसको सदस्य बनाए। पाँचवटा त मैले यहीँ गनिसकेँ। अनि शहीद पत्नी चाहिँ अध्ययन अनुसन्धान गर्ने महिलाहरू चाहिँ तिनीहरूको पालो कहिले आउँछ? मरेपछि। अब रवि लामिछाने त्यहाँ पुगिसके होइन, च्याखे थापे भन्छन् कोही, सहकारी ठग्यो भन्छन् कोही, अनि उनीहरूले चाहिँ ठगेको छैन त। यो च्याखे थाप्न सिकाएको कसले? त्यो राष्ट्रिय उन्मुक्ति पार्टीलाई त्यहाँ पुर्याएको कसले? रवि लामिछानेले।
ठुला दलले
केटाकेटीको किन तपाईँहरू चर्चा परिचर्चा, गरिबलाई किन हेप्नुहुन्छ? मलाई छक्क लाग्छ क्या, के बेमतलब होइन।
केटाकेटीलाई हेपे, रवि लामिछानेलाई किन हेपेको भन्नुहुन्छ?
उनीहरू थप काङ्ग्रेस एमाले मिलेको भए माओवादीको चान्स हुन्थेन। झाबो रवि लामिछानेको कुरा किन आयो यहाँ? यदि काङ्ग्रेस एमाले आलो पालो गरिदिएको भए अथवा चाहिँ एमालेको विभाजन नगराइदिएको भए यो सब कुरा हुन्थ्यो त। त्यस कारण मैले भनेको थिएँ एमालेलाई विभाजन गराएर प्रधानमन्त्री हुने खेल जो भइराखेको छ नेपाली काङ्ग्रेसबाट, यसले सदाकाल उसलाई दोषी देखाउँछ है, नगर।
काङ्ग्रेसलाई?
र यो 3 वर्षको नेपालको राजनीति कहीँ बिग्रेको छ भने त्यसको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ। थपकन प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए यो सब रोइलो आउँथ्यो, पालो त उसको थियो नि त,
त्यसो अहिले सम्भावना देख्नुहुन्न त्यसो भए काङ्ग्रेस एमाले मिल्ने र एमालेको अध्यक्ष प्रधानमन्त्री हुने सम्भावना चाहिँ देख्नुहुन्न?
होइन? त्यो जे पो गर्ला नि, तर त्यो ढिलो हुन्छ। अब जनताको नजरबाट उनीहरू गिरिसके, त्यो तुच्छ कुरा हुन्छ। मिल्लान्, किनभने अब मिल्लान् के को लागि मिले त भन्दा सबै कुरा सिद्धिसकेपछि क्या, उही एकजना फेसबुकमा एकजना महिलाले चाहिँ सम्बन्धको प्रक्रिया अगाडि बढाइछिन्, सदा सधैँको लोग्ने छोडिन्, बम्बे पुगिन्, गलत ठाउँमा पुगिसकेपछि फर्केर हेरिन् उनले, आउने ठाउँ छैन,
अब पत्याउँदैनन् जनताले, अब ढिलो भयो।
सकिगयो नि त। हिजो पनि देखिरहेको चाहिँ कहाँ हो, सोसियल मिडियामा श्रीमान 55 डिग्रीमा पसिना बगाइराखेको छ, श्रीमती यहाँ गलत ठाउँमा पुगिन्, के उनको ती मृत्यु भयो कि के भयो, कथाको अन्त्य भयो। अब उनीहरू मिल्लान्, के अर्थ हुन्छ त्यसको?
जनताले अब पत्याउँदैनन्।
होइन, पत्याउनु नपत्याउने कुरा अर्को हो, जनता भन्ने कुरा छुट्टै हो नि। फेरि जनता त कहिले काहीँ के हुन्छ, कहिले काहीँ कस्तो हुन्छ, तर ज्ञानी गुणी मान्छेले त मूल्याङ्कन गर्छन् नि त। जनताले त ऊ अब के गर्ने बिचरा जनता, ऊ अब सुभाष नेम्बाङ गए, सुभाष नेम्बाङलाई सम्झेर सुहाङ नेम्बाङलाई मत हालिदिए। अब सुभाषभन्दा पनि सिनियर इलाममा नहोला नि त।
अरूले जित्दै पनि थियो होला नि त डाक्टर साहब,
अनि हार जितको मात्रै कुरा हो त राजनीति भनेको,
हार्नु पर्थ्यो बरु अरूलाई नै जिताउनु ठाउँमा पर्छ।
होइन? अब प्रणाली बसाउने कि नबसाउने भन्ने कुरा हो नि त। हार्ने जित्ने भन्ने कुरा त खेलको नियम
इमान चाहिँ छोड्नु हुँदैन भन्नु खोज्नु भएको
होइन। त्यो मैले त्यो भन्न खोजेको होइन। प्रणाली, आदर्श, आफ्नो चाहिँ दर्शन, आफ्नो के विचार, जस्तो माओवादी जनयुद्ध, यही दिनको लागि माओवादी जनयुद्ध भएको, बीसौँ हजार मान्छेको त्यहाँ शहादत भएको छ, शहीदको सपना।
सिस्टम।
अब अहिले उनीहरू केमा लडिरहेछन् त? मेरो लडाइँ चाहिँ हो त्यहाँ मात्रै छ। अब प्रसङ्गवश कसैको नाम आउँछ, पदको कुरा आउँछ, कुनै दृष्टान्तहरू आउँछन्, ती चाहिँ मेरो तर्कलाई बलशाली बनाउन लगाएको टेको मात्रै हो।
हजुर
मेरो भनाइ भनेको चाहिँ मूल्य निर्माण गर्नु पर्यो। अहिले हामी इतिहास रचनाको मात्रै क्षणमा छैनौँ, मूल्य रचनाको क्षणमा छौँ। हाम्रा पुर्खाहरूले, हाम्रा आमा बाबुहरूले होइन, छोरी चेलीहरूलाई संयमित हुनु पर्यो, साँझ बिहान बाहिर निस्किनु भएन, व्यवस्थित बोलीचाली हुनु पर्यो। छोरीले दुःख पाउली कि छोराले दुःख पाउला कि,
हजुर,
गाली गलौज। म बुवाको छेउमा चप्पल लगाउँदिनँ थिएँ, यसो हेर्थेँ त्यहाँ बुवा बस्नुभएको छ भन्ने हो भने चप्पल फुकालेर कि त पेटीमा राख्थेँ कि हातमा लिएर जान्थेँ।
किन?
अनि बाबुको छेउमा ठाँट गर्ने, स्मोक गर्ने, ठुलो बोल्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन थियो नि त।
हजुर हजुर,
अब त्यो के उनीहरूले हाम्रो नराम्रोको लागि गरेको थियो र? त्यो त उनीहरूले हाम्रो राम्रो लागि गरेको थियो।
र इज्जत गर्न खोज्नुभयो तपाईँहरूले।
त्योबाट चाहिँ हामी त्यो भएको हुनाले र म भारी बोक्ने छोरो यहाँ आइपुगेँ, नत्र त म त गाउँैभरि आउँथेँ भने चाहिँ देशलाई पनि अब पुर्खाहरू भन्नुहोस् न, अब कति मिहिनेत गरेर उनीहरूले त्यति बेर चाहिँ बाटो थिएन, त्यति बेर हतियार थिएन, कसरी कोशी नदी तरे होला ल भन्नु त, कसरी तमर नदी तरे होला, त्यो क्रममा कति दिवङ्गत भयो होला।
हजुर हजुर, हो नि।
त्यस्तोबाट जो गरेको यो देश हामीले ठट्टा गर्न थाल्यौँ, कुनै चाहिँ प्रणाली दिएनौँ, मनपरी गर्न थाल्यौँ भने अस्तव्यस्त भइँदैन। त्यसकारण एउटा पद्धतिमा जाउँ, संयमित हौँ भन्ने विषयवस्तु मात्रै हामीले उठाइदिन खोजेको, यो पदसँग सम्बन्धित छैन।
हजुर, हस्, thank you so much sir.